नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। आज लोकतन्त्र दिवस र लोकतन्त्र दिवस मनाइरहँदाखेरि दुई तीनवटा कुरामा अहिले चर्चा परिचर्चा र बहसहरू भइरहेका छन्। मूलत एउटा आम मानिसहरूले साधारण रूपमा प्रश्न गरिरहेका छन् कि लोकतन्त्र दिवस मनाइरहँदाखेरि हामीले लोकतन्त्र प्राप्त गर्यौँ, तर यसबाट हामीले अनुभव गर्ने गरी प्राप्त गरेको चाहिँ के हो भनेर आम मानिसहरूले बडा साधारण प्रश्न गरिरहेका छन्। र यो साधारण प्रश्न, कुनै पनि साधारण प्रश्नको उत्तर जटिल हुन्छ भनेर भन्ने गरिन्छ। यो साधारण प्रश्न साँच्चीकै जटिल खालको छ कि यो लोकतन्त्र प्राप्ति गरिसकेपछि हामीले निकै ठुला ठुला कुराहरू पनि प्राप्त गरेका छौँ। आजको अङ्कमा हामी लोकतन्त्र त प्राप्त गऱ्यौँ, तर त्यसबाट आम जनताको आङमा चाहिँ घाम लाग्यो त, त्यहाँबाट आज हामी बहस प्रारम्भ गर्नेछौँ। हामीसँग आजको सन्दर्भमा कुराकानी गर्नको लागि एकजना त्यस्ता राजनीतिक विश्लेषक हुनुहुन्छ जैनेन्द्र जीवन, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
बडा साधारण प्रश्न गरिरहेको मैले हेरेँ आज दिनभरिका लेख रचनाहरू, टिप्पणीहरू यसो हेरेँ, बडा साधारण प्रश्न गरेको पाएँ मैले कि हामीले साँच्चै के पायौँ यो लोकतन्त्रको लागि यत्रो सङ्घर्ष गरेर के पायौँ भनेर तपाईँले चाहिँ के प्रश्न गरेको पाउनुभयो?
मैले चाहिँ वास्तवमा हेर्दाखेरिमा तपाईँले त आफ्नो प्रश्नको क्रममा पनि भन्नुभयो, म त्यसलाई धेरै हदसम्म स्वीकार गर्छु। ठुल्ठुला कुरा त नेताहरू नै भन्छन् हामीले ठुलो उपलब्धि गऱ्यौँ भनेर, एकछिनको लागि उनीहरूको भनाइलाई नै मान्दा पनि ती ठुल्ठुला कुरा त उपलब्ध भए हामीलाई, नेपाली जनतालाई, देशलाई। तर सानो कुरा जसले जनताको प्रत्यक्ष चाहिँ नि एउटा सुरक्षामा, रोजगारीमा, स्वतन्त्रतामा, अधिकारमा, उसको चाहिँ नि एउटा समुन्नतिमा योगदान गर्ने साना साना कुरा चाहिँ उस्ता उस्तै छन्। कतिपय कुरा त हामीले लोकतन्त्र ल्यायौँ भन्दाखेरिमा हिजो लोकतन्त्र नभएका दिन है, हिजो पञ्चायत भएका दिन अथवा राजा ज्ञानेन्द्रले चाहिँ सत्ता आफ्नो हातमा लिएका दिन जे प्रवृत्ति थिए आज त्यही दोहोरेका छन्, त्यही दुःख जनताले पाएका छन् हगि। त्यस कारणले के फरक भयो त? यो यसरी हेर्न सकिन्छ हगि।
यसरी हेर्न सकिन्छ है। प्रश्न त आखिर त्यही नै गरिरहेका छन् मानिस।
त्यही हो, त्यही नै हो।
यसमा केही तात्विक भिन्नता त हुनुपर्थ्यो नि होइन र?
किन पर्ने?
हिजोको सक्रिय राजतन्त्रको कालखण्डमा, संवैधानिक राजतन्त्रको कालखण्डमा र अहिलेको गणतान्त्रिक कालखण्डमा केही त फरक आउनु पर्यो।
जरुर जरुर फरक आउनु पर्थ्यो।
त्यो नआउनुको कारण के?
अब तपाईँलाई म भन्छु, आजकै भर्खरको अघि एक घन्टा अगाडि यहाँ आउँदै गर्दाखेरि आज काफी जाम छ सडकमा, म यहाँ आउँदाखेरि पनि धेरै जाम झेलेर आउनु पऱ्यो। त्यो किन भन्दाखेरिमा 2 घन्टा चाहिँ नि एयरपोर्ट चाहिँ बन्द भएछ। त्यो किन भनेदेखि राष्ट्रपतिको चीन भ्रमणको कारण। 15 मिनट अगाडि चाहिँ नि प्लेनहरू चाहिँ उड्न ल्यान्ड गर्न नदिएर रोके हुने कुरोमा है, जुन कि अब हाम्रो काठमाडौँको एयरपोर्ट कति बिजी छ सबैलाई थाहा छ, त्यो हरेक 1 मिनटमा 2 मिनटमा एउटा प्लेन ल्यान्ड गर्छ, उड्छ।
थाहा भयो।
ल ठिक छ, दुई चारवटा प्लेनलाई चाहिँ अलिकति रिसेड्युलिङ गरेर 10 मिनट 15 मिनट गऱ्यो भने 2 घन्टा किन? यो आजको मात्रै कुरा होइन। राष्ट्रपति एयरपोर्ट हिँड्यो, एयरपोर्टै बन्द, सडकमा हिँड्यो, सडकै बन्द। अब नेपाली जनताले त्यसलाई अवज्ञा गरेर कस्तो सिभिल डिसओबिडियन्स थियो अस्ति भन्नुहोस् त, केसर मलमा चाहिँ नि रोक्दा रोक्दै मान्छे गए।
हो, मान्छेले हिँडिदिए बाटोका।
अब त्यो भनेको त हिजो पञ्चायतका विरुद्ध मान्छे आन्दोलनमा उत्रिएका थिए, किनभने त्यतिखेर आन्दोलन गर्न पाइन्थेन, अहिले त आन्दोलन नै गर्न पाइन्छ, त्यो एक किसिमको आन्दोलनै हो नि त। भन्नाले जनता
त्यो चाहिँ के, त्यो अनुशासनहीनता हो कि यो चाहिँ अति भयो अब त सकेन है भन्ने चाहिँ कुन चाहिँ हो त्यसमा चाहिँ?
अब यो जनताले चाहिँ के भन्छ, जुन चेन्ज खोजेका थिए नि, राष्ट्रपति आउँदाखेरिमा एक लेन खाली राखेर साइरन बजाउँदै 2 मिनट अगाडि मात्र सबै गाडीलाई रोकेर सुरेर पास भएको भए हुन्थेन र त्यो नगरेर पहिलेको राजारानीकै चाहिँ त्यो झिकेको हुँदाखेरिमा मान्छे अति भयो भनेर वाक्क भएर के अरे त्यसलाई डिफाई गरे हुन् है। त्यस कारणले चाहिँ के भन्दाखेरि जनताले खोजेको त्यो परिवर्तन, ठुल्ठुला परिवर्तन गऱ्यो भन्छ नि, सङ्घीयता अरे, धर्मनिरपेक्षता अरे, के रे के रे के रे, कतिपय कुरा त जनतालाई मतलबै नभएको, सरकारै नभएको कुरा उहाँहरू चाहिँ नि उहाँहरूले एउटा राजनीतिक एजेन्डा ल्याउनु भयो विद्रोहका, त्यसका लागि कसैले सशस्त्र विद्रोह गर्नुभयो, कसैले सडकमा आन्दोलन गर्नुभयो, जनआन्दोलन गर्नुभयो, त्यसैलाई चाहिँ नि जनताले पनि सबै थोक पाछन् भन्ठान्नुहुन्छ उहाँहरू। उहाँहरूले आफूले गर्नुपर्ने, आफूले आफूमा ल्याउनु पर्ने परिवर्तन, आफ्नो शासनमा देखिनुपर्ने परिवर्तन चाहिँ उहाँहरूले गर्नु भएको छैन। त्यो किन भन्दाखेरिमा एक त चाहिँ यो एउटा ह्युमन नेचर पनि हो कि हाम्रा नेताहरू चाहिँ साँच्चीकै चाहिँ एकदम उच्च स्तरका नेता भएको भए त्यो कुरो रियलाइज गरेर आफू चेन्ज हुन्थे। अब अहिले त के देख्यो भने हिजोको पावरमा पुग्ने मान्छेहरूले जे गरेर देखेको थिए त्यही गर्ने उनीहरूको भित्री इच्छा रहेछ र नै यो सब गरेका रहेछन्।
ए, हिजो पावरमा भएका भनेको राजा महाराजाहरू जोसुकै थिए, तिनको अनुसरण गरे।
राजा अथवा जो जो थिए हिजो अघि उनी तिनीहरूलाई देखे आज सबैलाई पैसा चाहियो, आज सबैलाई चाहिँ तपाईँको चाहिँ के भन्दैन पावर चाहियो
तर त्यो त फेरि त्यो अस्ति 62-63 को आन्दोलनमा त व्यवस्था मात्रै परिवर्तन गरे होइन नि, त्यहाँ त अरू कुराहरू पनि, यो त सामाजिक आन्दोलन पनि थियो नि त, त्यो त राजनीतिक मात्र थिएन नि होइन, संस्कारको पनि परिवर्तन, संस्कृतिको पनि परिवर्तन, सारा कुरा थिए नि त।
हो भन्नलाई त त्यो थियो, तर देखिएन। तपाईँलाई हरेक राजनीतिक आन्दोलन नेपालमा संस्कार, समाज, संस्कृतिको पनि परिवर्तन छ। 7 सालको कुरा लिउँ, 7 सालको त सबभन्दा ठुलो सामाजिक क्रान्ति नै हो राजनीतिक क्रान्तिका अलावा। त्यसपछि तपाईँ हरेक आन्दोलन भन्नुहोस्, स्वतन्त्रता प्राप्तिको लागि, लोकतन्त्र प्राप्तिको लागि, प्रजातन्त्र प्राप्तिको लागि आन्दोलन हुँदै गर्दा तिनले सामाजिक चेतनामा पनि वृद्धि गरेका छन्, सामाजिक परिवर्तन पनि ठुलो रूपमा ल्याएका छन्। हिजो जुन भन्नुहोस् न तपाईँको चाहिँ के भनेदेखि चाहिँ नि
भनेको जनतामा चाहिँ यो सामाजिक चेतनामा पनि अभिवृद्धि गरे, नेतामा चाहिँ
गयो हो, जनता अगाडि गए, उनीहरूको अपेक्षा पनि अगाडि गयो, नेताहरूले त्यो रूपमा आफूलाई ढाल्न परिवर्तन गर्न सकेन।
तपाईँले आज हेर्दाखेरि चाहिँ जनताको चेतनाको स्तर र नेताको चेतनाको स्तरमा को अगाडि पाउनुहुन्छ?
म त जनताको चेतनाको स्तर अगाडि पाउँछु। कुरा त नेताको पनि चेतनाको स्तर एकदम उच्च भएको कुरा गर्छन्, तर व्यवहारमा त्यो देखिन्न, व्यवहारमा पटक्कै त्यो देखिन्न।
तर नेता त एक कदम भए पनि अघि हुन्छ नि, अलिक पर, यो नाकमुनि मात्रै नदेखेर अलिक पर देख्ने पो नेतृत्व होइन।
हो त्यस्तो हो तपाईँ सही कुरा भन्नुभयो। त्यस्तो भएको भए त्यसले समाजलाई डोर्याउँथ्यो, जनतालाई डोर्याउँथ्यो, आफ्नो पछाडि लगाउँथ्यो, होइन? त्यस्तो नभएको हुनाले उनीहरू त के भन्दैन चाहिँ भिडको मनोविज्ञान बोलेर के अरे बोल्ने, हो हो भन्ने, होइन? अनि आफ्नो स्वार्थपूर्ति गरिरहने, हगि त्यसमा लागे कि उनीहरू समाजलाई डोर्याउने हिम्मतै छैन, उनीहरूको भिजन पनि छैन, भिजन पनि छैन, हिम्मत पनि छैन, हगि त्यो त ठुलो स्वप्न द्रष्टा नेताको मात्रै हुन्छ त्यस्तो।
त्यो भिडले जे भन्छ त्यही अनुसार डोरिनलाई तपाईँ नेता भन्नुहुन्छ कि अरू केही नाम दिनुहुन्छ, संज्ञा दिनु?
अब यस्तो छ कि अब तिनीहरूलाई त भन्न त नेतै भन्नु पऱ्यो नि, मुलुक तिनीहरूले हाँकेका छन्, चुनाव तिनीहरू नै जितेर आउँछन्, दल तिनीहरूकै छ, जनतामा आधारित सङ्गठन पनि गाउँ गाउँमा पुगेको तिनीहरूकै छ। त्यो सङ्गठनको बलले केही पैसाको बलले, केही सत्ताको बलले, केही शक्तिको बलले, केही हरेक कुराको लागि भनसुन चाहिने समाजमा केही लोभ, केही आकर्षणको बलले तिनीहरू चुनाव जितेर तिनी आउँछन्। अब अर्को चुनाव नलडिकन बस्ने पढेलेखेको बौद्धिक वर्ग जसले चाहिँ समाजलाई डोर्याउन सक्छ तिनलाई हामीले नेता मानेर के गर्ने, त्यो जबकि तपाईँको चाहिँ परिवर्तन गर्ने ठाउँमा कुर्सीमै पुगेको छैन।
पछाडि जनता छैनन् भनेदेखि चाहिँ जतिसुकै स्वप्नद्रष्टा भए पनि, सृजनशील भए पनि त्यो नेता हुँदैन।
त्यो नेता हो, त्यसले विचार दिन सक्छ है, त्यसले विचार दिन सक्छ, त्यसले पथ प्रदर्शन गर्न सक्छ, समाजमा एउटा चाहिँ तपाईँ चेतना, क्रान्ति, उद्वेलन ल्याउन सक्छ, तर त्यसले कुर्सीमा बसेर गर्नुपर्ने जुन चाहिँ परिवर्तन हो त्यो ल्याउन सक्दैन। धेरै कुरो यहाँ कुर्सीमा बसेर गर्नुपर्ने परिवर्तन हुन्छ।
कुर्सीमा बसेर परिवर्तन गर्नु अगाडि, कुर्सीमा बस्नु अगाडि भनौँ न त पहिला त एउटा खाका बनाउनु पऱ्यो नि होइन?
हो हो
जस्तो हाम्रो अहिलेकै प्रधानमन्त्रीकै कुरा गरौँ त उहाँले चुनाव ताका त निकै त्यस्ता कुराहरू गर्नुभएको थियो नि कि यो गर्छु त्यो गर्छु भनेर, कि मानिसलाई आशा लाग्यो, मत दिए, आज यो ठाउँमा हुनुहुन्छ, करिब 2/3 नेतृत्व उहाँले गरिराख्नु भएको छ।
हो हो।
त कुर्सीमा पुगिसकेपछि उहाँले त्यो खाका बनाएको तपाईँले महसुस गर्नुभयो गर्नु भएन?
अब त्यसमा चाहिँ म यसो भन्न चाहन्छु कि भने धेरैजसो विकासशील देशहरूको चाहिँ यो समस्या हो। हामीहरूका नेताहरू के हुन्छ भनेदेखि ओभर प्रमिस र अन्डर पर्फर्मेन्स, प्रतिज्ञा धेरै गर्ने र डेलिभरी कम गर्ने, अन्डर डेलिभरी गर्ने। र त्यसको यहाँसम्म कि यहाँका नेताको के कुरा, यहाँको भन्दा त्यस्तो धुरन्धर दिग्गज चलाख त्यत्रो ठुलो हिन्दुस्तानको मोदीको आज चाहिँ तपाईँको चाहिँ नि जुन 14मा चाहिँ जुन लहर थियो आज त्यो कमै छ होइन। चुनाव त जित्लान् अथवा नजित्लान् त्यो आफ्नो ठाउँमा छ, तर धेरै वात्तै कम आएको छ।
त्यो आफ्नो ठाउँमा छ।
किनभने ओभर प्रमिस अन्डर डेलिभरी भयो कि उनको पनि।
त्यो ओभर प्रमिस भने चाहिँ चुनावमा गर्नै पर्छ।
चुनावमा गर्नुपर्छ भन्दा पनि के भने गर्नु त अलिअलि गरिन्छ, चुनावी म्यानिफेस्टोमा अलिकति तपाईँको चाहिँ नि आश देखाउनै पर्छ है, सकारात्मक उसमा जानै पर्छ। लक्ष्य भनेको जहिले पनि अलिकति हायर नै नतोकिकन त लक्ष्यमा लक्ष्य नै थोरै तोक्यो भने त के काम गर्ने त, कामै गर्नु परेन नि त होइन, त्यो त्यसै आउँछ।
लक्ष्य चाहिँ अलिकति
अलिकति महत्त्वाकाङ्क्षी जहाँ पनि हुन्छ, हुनैपर्छ,
चन्द्रमामै पुग्छु भन्नै पर्यो।
गरिन्छ। तर साथसाथै त्यसको साथसाथै उनीहरूमा यसलाई यसरी क्यारी आउट गर्छु भन्ने खाका, प्लान, मार्गचित्र पनि भएर, त्यो बमोजिमको राजकीय सुझबुझ पनि भएर, त्यो बमोजिमको चाहिँ के भने प्रशासनिक यन्त्रलाई यसरी प्रयोग गर्छु, यसलाई यसरी प्रयोग गर्छु, समाज यहाँ छ, हाम्रो देश यहाँ छ, हाम्रो साधनको स्थिति यो छ, म यसलाई यसरी परिचालन गर्छु भन्ने भिजन पनि त्यो सुझबुझ त्यो बुद्धि भएको भए नि त उसले गर्थ्यो। र साथै त्यो बमोजिमको इच्छा शक्ति भएको भए, त्यो बमोजिमको उसको आफ्नो सङ्गठनमा सरकारमा दरो पकड भएको भए गर्थ्यो। त्यो धेरै कुरा छैन कि अहिले न सरकारमा दुई तिहाई भने तापनि प्रधानमन्त्रीको दरो पकड छ, न त्यो बमोजिमको सुझबुझ छ, न भिजन छ, न त्यो बमोजिमको चाहिँ के भने कुनै संयन्त्र नै उहाँको छ। उही सरकारी संयन्त्र पहिल्यैदेखि जुन हामीले इनहेरिट गरेर आएको थियौँ त्यो बाहेक त केही छैन। त्यसलाई अलिकति अइलिङ गरेर अगाडि चलाउन सक्ने त्यो पनि देखिँदैन।
पार्टीको संयन्त्र छ नि उहाँसँग।
पार्टीको संयन्त्र त अहिले त पहिले चाहिँ नि तपाईँले भनेको हो नेकपा, पूर्व नेकपा एमाले चाहिँ नि पहिले चाहिँ नि एउटा चाहिँ अत्यन्त चुस्त पार्टी हो है, कार्यकर्ताहरू एकदम तिखारिएका। अहिले चाहिँ नि उनीहरू चाहिँ सत्ताको लोभमा फसेर उनीहरू चाहिँ नि र तपाईँको त्यो त्यहाँको नेता कार्यकर्ताको चरित्र पनि काङ्ग्रेसको भन्दा भिन्न छैन। र उनीहरू चाहिँ के भने चाहिँ नि तपाईँको अल्छी छैनन् भनौँ भने अल्छी छन्, गुटमा गुट छैन भने काङ्ग्रेसमा भन्दा बढ्ता गुट अहिले देखिया छ है, पैसा कमाउन लागेका छैनन् पैसा कमाउन लागेका छन्, सत्ता र शक्तिको दुरुपयोग गरेका छैनन् भने त्यो पनि गरेका छन्, हरेक अरू पार्टीले जस्तै गरेका छन्। त्यसै जसको उनीहरूले आलोचना गर्दै आएको थिए, आफूलाई कम्युनिस्ट भन्थे, हामी अरूभन्दा भिन्न भन्थे, आज त्यो केही पनि उनीहरूको देखिएको छैन।
त्यसो भए त यो 2/3 के मतलब त?
यो 2/3 हो। अब चाहिँ नि अब अर्कोचोटि जनताले त त्यो कति मिलाउने त्यो अङ्क मिलाउला नि त।
किनभने सरकार कमजोर होला, काम गर्न नसक्ला कि यसका खुट्टा लुला होलान् कि भनेर न यत्रो धेरै मत दिएको हो।
त्यसमा एउटा चाहिँ कुरो फेरि अर्को पनि छ, हेर्नुहोस् है, जनताको दृष्टिबाट हेर्दा त तिमीलाई 2/3 दियौँ, अब के चाहियो त, अब के दिनु पऱ्यो, हामीले दिने कुरो दिइसक्यौँ तर तिमीले किन गर्दैनौ भन्न त पाइयो। तर हामी जस्तो एउटा चाहिँ अलिकति विश्लेषण गर्ने मान्छेले हेर्दा अब त्यहाँ 2/3 नै भए पनि कस्तो 2/3 छ भन्नुहुन्छ भनेदेखि अलिकति 2/3, धेरै 2/3 ओलीसँग छ र एउटा सिङ्गो के अरे ढिक्का बनेर पूर्व माओवादी आफ्नै एजेन्डा, आफ्नै क्यालकुलेसन, आफ्नै ऊ गरेर बसिरहेको छ, आफ्नै दाउ हेरेर बसिरहेको छ। र यो अलिकति 2/3 माधव नेपालसँग छ, अलिकति दुई भन्दा अलिक बढी 2/3 चाहिँ वामदेवसँग होला, झलनाथसँग अलिकति एक दुई होला।
ए भनेको प्रधानमन्त्रीसँग एब्सोल्युट 2/3 छैन।
अब प्रधानमन्त्रीको जुन अहिलेको अन्डर पर्फर्मेन्स देखिन्छ, जुन अहिलेको अन्यल देखिन्छ, रणबुल्लमा परेको जस्तो देखिन्छ, 2/3 उसका बावजुद, बहुमतका बावजुद, एउटा स्थिर दह्रो सरकारका बावजुद, त्यसको पछाडि चाहिँ पार्टीबाट उहाँले पनि सहयोग लिन नसकेको, नजानेको र पार्टीले पनि उहाँलाई सहयोग नगरेको चाहिँ प्रष्ट देखिन्छ। पार्टीको गुटबन्दीले त्यहाँ असर गरेको छ र त्यसमा चाहिँ हामीले त्यो कुरो मान्नै पर्छ।
यो भने चाहिँ तपाईँले प्रधानमन्त्रीलाई अलिकति फेभर गरेर बोले जस्तो हो नि होइन, कि प्रधानमन्त्रीलाई गुटले काम गर्न दिएनन्, अलि अप्ठ्यारो पारेका छन् बिचरा, उहाँ त काम गर्न।
होइन, त्यो उहाँको आफ्नै कारणले पनि हो। मैले भने नि उहाँ आफूले पनि नसकेको, आफूले पनि त्यो उहाँको आफ्नो हो नि। हामी पहिले पहिले चाहिँ तपाईँको चाहिँ जस्तो काङ्ग्रेस
तर यो प्रधानमन्त्रीय सिस्टम हो नि त होइन, उहाँको त यो क्याबिनेट त यो प्राइम मिनिस्टर सिस्टम हो नि त। उहाँलाई कोही मन इच्छा लाग्दैन, कसले राम्रो काम गर्दैन त्यो मन्त्री उहाँले हटाउन सक्नुहुन्छ। पार्टीको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ, जसले सहयोग गरिराखेका छैन अथवा जसलाई जिम्मेवारी दिनुपर्ने छ त्यो दिनु पनि उहाँको हात बाँधिएको छैन। त फेरि यो गुटले दिएन, फलानुले दिएन, ब्युरोक्रेसीले गरेन, बाटोमा त्यहाँ एउटाले ट्रक तेर्साएर राख्यो, यस्ता तर्कहरूले हुन्छ?
अब एउटा चाहिँ यसमा के भनेदेखि जुन मन्त्रीहरूको तपाईँले कुरा गर्नुभयो, कतिपय मन्त्री अस्ति नै मन्त्रीको चाहिँ मूल्याङ्कन गरे अरे, प्रधानमन्त्रीसँग के फिगर छ अरे, ग्रेडिङ गरेर खल्तीमा राख्नु भएको छ अरे, अब चाँडै नै चेन्ज हुन्छ अरे भने हामीले 3 महिना 4 महिना भइसक्यो, 1 महिनाभित्र हुन्छ भने अब त्यो मन्त्रीहरूको काम राम्रो छैन भने उहाँ आफै सन्तुष्ट हुनुहुन्न। त्यहाँ उहाँको आफ्नो गुटका मान्छे हुन् कि अरू नै गुटका मान्छे हुन्, तर त्यति पनि उहाँले गर्न सक्नु भएको छैन, त्यति पनि उहाँले गर्न सक्नु भएको छैन। त्यसमा सम्भवतः उहाँको आफ्नो गुटको मान्छे छ भने त्यो प्रतिको मोह होला, त्यो प्रतिको अति विश्वास होला, त्यो माथिको निर्भरता होला केही न केही होइन। र अरू गुटको मान्छे हो भनेदेखि चाहिँ त्यो चाहिँ गुटगत सन्तुलन नमिलाउँदा भोलि आफ्नो कुर्सीमा धक्का लाग्ने हो कि, भोलि चाहिँ के भनेदेखि चाहिँ भोलि आफ्नै कुर्सी हल्लिने हो कि, ए भाइ अहिले त आँखै चिम्ली छोडिदिए, त्यो त भइहाल्छ।
प्रधानमन्त्रीमा
हेर्नु, त्यही त भने त्यो पार्टी चाहिँ नि गुटै गुटको महासङ्घ जस्तो अहिले भइसक्यो।
यो भए ओहो,
हेर्नुहोस्, जसले जति होइन भने पनि हिजो अस्ति चाहिँ एकताको कुरामा चाहिँ माधव नेपाल चाहिँ उठेर हिँडेकादेखि आज चाहिँ नि त्यही चाइनामा बिआरआईको उसमा चाहिँ नि राष्ट्रपति त्यत्रो दलबलसहित प्लेन चार्टर गरेर जानुभएको छ। त्यही भूतपूर्व प्रधानमन्त्री फेरि त्यही पार्टीको त्यत्रो ठुलो सिनियर लिडर चाहिँ त्यही प्लेनमा त्यही टोलीमा जानुहुन्थेन र है। अब उहाँ अर्कै फेरि त्यसैमा भाग लिन जानुभएको छ। हेर्नुहोस् न यहाँ त्यो यो त हामीले जनताले टाढाबाट क्लियरली देखिने चाहिँ नि गुटबन्दी छ नि त पार्टीमा।
यो के गुटकै नतिजा हो?
यो त गुटै हो, त्यो गुटै हो। गुट भने पनि के हो, व्यक्तिगत महत्त्वाकाङ्क्षा लिडरहरूको सबैको आफ्नो महत्त्वाकाङ्क्षा बमोजिम उहाँहरूले गुट खडा गर्दै जानुभयो,
कुरा मिलाए भए उहाँहरू एउटै प्लेनमा जानुहुन्थ्यो,
अवश्य जानुहुन्थ्यो होला। अब टेक्निकल कुरा त मलाई थाहा भएन, किनभने मैले हेर्दाखेरिमा जान नहुने कुरो छैन कि त्यसमा।
नमिलेकै कारणले बाहिरबाट हेर्दाखेरि।
राष्ट्रपति भने त राष्ट्रको प्रमुख हो, त्यसमा सिनियर जुनियर भन्ने कुरो नै आउँदैन।
यहाँनिर चाहिँ तपाईँले बडा एउटा इन्ट्रेस्टिङ कुरा के गरिराख्नु भएको छ भने आम मानिसहरूलाई र मूलत पत्रकारहरू पनि के भन्दछन् भने सरकार बलियो छ है भन्दछन्। प्रधानमन्त्रीले त 500 चोटि भनिसक्नु भयो होला कि यो बलियो सरकार हो, 2/3 मत भएको भनेर होइन। तपाईँ चाहिँ प्रधानमन्त्रीमा पनि त्यो भयले घर गरिराखेको छ भन्ने तर्क गरिराख्नु भएको छ, अलि अझ अलिकति प्रश्न आउनुहोस् त यो।
अब त्यही हो, अब जस्तो भनौँ न, अब हामीले मन्त्रीहरूकै कुरा हेर्दाखेरिमा अब तपाईँको चाहिँ नि गोकुल बाँसकोटा है, उनी यति अलोकप्रिय छन्, मैले कुनै उनलाई व्यक्तिगत आक्षेप लगाएको होइन, तपाईँहरू सञ्चार जगतको मान्छे बढी जान्नुहुन्छ है। उनी यति अलोकप्रिय छन्, टिभीमा उनी आउनासाथ मान्छेले चाहिँ टिभी बन्द गरेको मैले कतिचोटि थाहा पाएको छु। तर अब उहाँले त्यसलाई चाहिँ नि त्यसको सट्टामा मन्त्रीमै राखेर अर्कोलाई सञ्चार मन्त्री सरकारको प्रवक्ता बनाए नि हुन्छ होला नि है। त्यति पनि प्रधानमन्त्रीले गर्न सक्नु भएको छैन, किनभने त्यो उहाँको एकदम निकटको मान्छे रहेछ। हेर्नुहोस् है एउटा। अब अरू हिजो अस्ति चाहिँ तपाईँको चाहिँ मैले नामै लिएर भन्नुपर्दाखेरि रघुवीर महासेठको त्यत्तिकै क्रिटिसिजम आएको छ, यो सिन्डिकेट हटाउनुमा चाहिँ उहाँ आफै बाधक हुनुहुन्छ अरे, गर्नु दिनुभएको छैन, इच्छुक हुनुहुन्न, रिलेक्टेन्ट हुनुहुन्छ, अनिच्छुक हुनुहुन्छ भने अब त्यो चाहिँ अर्कै गुटको लाई त्यसलाई चलाउँदा मलाई चाहिँ नि किन चलाउँ यो। अब सिन्डिकेट हटायो भनेदेखि चाहिँ त्यो बसहरू प्रतिस्पर्धामा आएपछि सार्वजनिक यातायातमा सुधार भएपछि लाखौँ मान्छेको चाहिँ नि ले महसुस गर्ने एउटा काम हुन्छ। त्यो चाहिँ किन सक्नु भएन भन्दाखेरि यसो हेर्दाखेरिमा त्यो सक्ने कोलिसन सरकार त होइन नि अहिले, त्यो सक्ने दुई तिहाईको बहुमतको स्ट्रङ सरकार छ नि त, हो कि।
हो।
पुलिसले ल त्यो के अरे सिन्डिकेट चलाउनेलाई चाहिँ गएर चाहिँ समातेर ताला लाएर त्यसको चाहिँ बसमा चाबी लाएर यहाँले ग्यारेजमा थन्का जे पनि गर्न सक्ने अवस्थाको मान्छे, ऐन पनि छ, कानुन पनि छ, सबै कुरो पुलिस छ, या त्यो गर्न नसकेको चाहिँ के भनेदेखि गुटगत सन्तुलन मिलाउन नसकेर भने मलाई चाहिँ त्यो लाग्छ है। त्यस कारणले चाहिँ के भनेदेखि उहाँले चाहिँ नि उहाँ अझै पनि दुई तिहाई पार्टी अध्यक्ष हुँदा पनि दुई तिहाईको प्रधानमन्त्री हुँदा असुरक्षित महसुस गर्नुभएको छ। अब अर्को फेरि उहाँको धेरै क्रिटिसिजम छ कि उहाँ जहिले पनि के भनेदेखि चाहिँ अलिकति बोलेर विवादमा आउनुहुन्छ कि चाहिनेभन्दा बढी बोल्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब सुरुमा चाहिँ एकदम अति महत्त्वाकाङ्क्षी भएर हुनै नसक्ने योजनाहरू चाहिँ नि अब यसो गर्छु उसो गर्छु, कहिले पानी जहाजको टिकट काट्नलाई पैसा ठिक पारेर राख्नु, कहिले रेल चढ्नलाई टिकट राख्नु भन्नुभयो, तर यहाँ सडकका खाल्टाखुल्टी पुर्ने काम हुँदैन है। त्यस कारणले के भनेदेखि उहाँले सक्ने कुरा प्रमिस गरेर त्यसमा पुरा त्यसमा चाहिँ फोकस गरेर आफ्नो संयन्त्रलाई पुरा लगाएर आफ्नो भिजन साथ, भिजन पनि हुनु पर्यो, सुझबुझ पनि हुनु पर्यो र त्यो सबैलाई चलायमान गरेर लान सक्ने नेतृत्व दिन सक्ने एउटा दह्रो नेतृत्व, दह्रो व्यक्तित्व पनि हुनु पर्यो। त्यो उहाँमा देखिएको छैन।
मैले आज हेर्दै थिएँ कि यो लोकतन्त्रको सन्दर्भमा हाम्रो डाक्टर भीमार्जुन आचार्यले लेख्नु भएको रहेछ। मैले हेर्दै उहाँले के लेख्नु भएको रहेछ भने यो लोकतन्त्र होइन, यो लुटतन्त्रमा परिणत हुँदैछ भनेर।
अब यो यस्तो कुराहरू चाहिँ विषयगत कुराहरू हुन् है, अब यो जजमेन्टल कुराहरू हुन्, त्यसो भन्न पनि सकिन्छ है। अब किन भनेदेखि म चाहिँ के भन्छु भने जुन मान्छेले आश गरेका थिए लोकतन्त्र आएपछि त्यो किसिमको स्वच्छ सरकार है, त्यो किसिमको चाहिँ एउटा सुशासन, त्यो किसिम पारदर्शिता, त्यो किसिमको नेता कार्यकर्ताको आचरण, बोली, व्यवहार होइन, त्यो केही पनि देखिएन है।
पारदर्शिता, आचरण।
र पैसा कमाउने शक्तिको उसमा लाग्ने भएको हुँदाखेरि लुटतन्त्र भन्न मिल्छ, तर यो अब यो पहिलेभन्दा बढ्या छ कि पहिलेभन्दा अलिक कम छ कि त्यो अनुसन्धानकै विषय छ।
यो लोकतन्त्रमा चाहिँ फेरि धेरैभन्दा धेरै मानिसहरू शासनमा चाहिँ सहभागी हुन्छन् नि होइन, उनीहरूको प्रत्यक्ष सहभागिता रहन्छ, परोक्ष सहभागिता पनि रहन्छ।
हजुर।
परिभाषा दिने मान्छेले एक ठाउँमा के पनि दिया रहेछन् भने आफैद्वारा आफै परिचालित पनि हुन्छ है, यो कसैको पराधीन हुँदैन भनेर। अहिले हाम्रो लोकतन्त्रमा यो पछिल्लो परिभाषा आफैबाट आफै परिचालित चाहिँ कति पाउनुहुन्छ?
अब यो यसो छ कि हाम्रो उसमा चाहिँ नि स्ट्रक्चरल लोकतन्त्र चाहिँ छ है, आवधिक चुनाव हुन्छ, संसद छ होइन, स्वतन्त्र अदालत छ हेर्नलाई, प्रेस छ, यत्रो जीवन्त प्रेस छ होइन, त्यसपछि चाहिँ नि सिभिल सोसाइटी पनि छ होइन। हालाकि त्यहाँभित्रका फेरि धेरै कथा व्यथा छन्, त्यो यतातिर नजाउँ अघि, त्यहाँ दलकै कार्यकर्ता एक एउटा एजेन्डा सेटिङ गरेर बसेका मान्छेहरू छन्, तैपनि छ जीवन, यो सब छ होइन। दलहरू छन्, अनि यत्रो सङ्घर्ष गरेर आएका लोकतन्त्रमा आस्था राख्ने दलहरू छन्, तर त्यो बमोजिम वास्तवमा चाहिँ के भने लोकतन्त्रको अहिले वेस्टर्नरहरूले पनि यहाँ तपाईँको ट्रान्सपेरेन्सीको स्थितिलाई हेरेर, सुशासनको स्थितिलाई हेरेर, यहाँको करप्सनको स्थितिलाई हेरेर, भ्रष्टाचारको स्थितिलाई हेरेर र त्यसै जनताले चाहिँ नि कति के महसुस गरेर, कति सुखी छ, कति आशावान छ, त्यो सबै इन्डिकेटरलाई हेर्दाखेरिमा यो हाम्रो डेमोक्रेसी त पार्सियल डेमोक्रेसी भनेर उनीहरूले पनि भनिराखेका छन्। त्यस कारणले के भने लोकतन्त्र हामी कहाँको पूर्ण, अब लोकतन्त्रको नि ग्रेडिङ हुन्छ
तपाईँले भनेको यो पार्सियल र एक थरीले भन्छ नि यो फर्मल डेमोक्रेसी भन्छ नि यो।
स्ट्रक्चरल फर्मल डेमोक्रेसी छ अहिले पनि। अब तपाईँको चाहिँ कि हामीले तपाईँले मलाई यहाँ बोलाउनु भयो, यसरी आलोचना गरेर हामी भरे रेडियोमा यो कार्यक्रम आउँछ, के अरे टिभीमा यो कार्यक्रम आउँछ, दिन बोल्न पाइरहेका छौँ है, तर बोलेर कसरी सुन्दै सुन्दैन। अब हालाकि चाहिँ बोलेको सबै कुरा ठिक हुन्छ भन्ने छैन, हाम्रै क्रिटिसिजममा नि कतिपय कमी होला, तर तथ्य तथ्याङ्कसहित जनताको आवाज मुखरित गरेको कुरामा त जनताले त्यो के अरे सरकारले तुरन्त ध्यान दिएर त्यसलाई सम्बोधन गर्नुपर्छ नि। अब यहाँ त के भनेदेखि चाहिँ तपाईँको चाहिँ नि ठुल्ठुला कुरा गऱ्यो भनेदेखि चाहिँ तपाईँको यहाँ परिवर्तन हुने है, सङ्घीयता आयो भने चाहिँ यो आयो, ठिक छ। जातीय क्षेत्रीय पहिचानका कुरा पनि हामीले लिएर आयौँ, समावेशिता लिएर आयौँ है, त्यो आफ्नो ठाउँमा छ। र त्यसपछि चाहिँ नि जनताले महसुस हुने काम चाहिँ के चाहिँ गर्यो त, जनताको जीवनस्तरमा के आयो त, जनताले कति स्वतन्त्रताको अनुभूति गरे त, जनतामा कति निर्भय कति छन् त जनता भन्ने कुरो
त्यो जनताले महसुस हुने काम चाहिँ प्रधानमन्त्री हुने बित्तिकै केपी ओलीले भन्नुभएको थियो नि, यो 2 महिनाभित्र यी सडकका खाल्डाहरू पुरिनुपर्छ, धुलोहरू हट्नुपर्छ भनेर होइन, पटक पटक निर्देशन दिनुभयो।
भन्नुभयो। एउटा ठेकदारले त्यो काम छोडेर भाग्छ, त्यसलाई लिएर आएर गराउने अथवा वैकल्पिक व्यवस्था गर्ने ऊ रहेनछ। हेर्नुहोस्, आज ठेकदारहरूले काम छोडेर ठाउँ ठाउँमा भागेका छन्, हिँडेका छन्। अब त्यसमा के सुधार छ? लङ टर्म सुधार छुट्टै हुन्छ, खरिद प्रक्रियामा अझ चेन्ज गर्नु पर्ला, खरिद ऐन सम्बन्धी ऐन नियमहरूमा। तर तत्काल हामीले लिएर आएर अहिले हामी सेनालाई सबै कुरो दिँदै हिँडेका छौँ। सेनामा लिएर आएर 10-20 वटा चाहिँ एक्सक्याभेटरहरू तपाईँको त्यो बुलडोजर लिएर आएर तत्काल चाहिँ नि गर्नुपर्ने के अरे ठेकदारले छोडेर भागेर हिँडेको ठाउँमा तत्काल गर्नुपर्ने राष्ट्रिय महत्त्वका सडकहरू र धेरै अगाडिदेखि जीर्ण भएर बसेका क्रोनिक मान्छेले दुःख पाएका, लाखौँ मान्छेले दुःख पाएका सडक चाहिँ तुरन्त टाल्ने काम हामी गर्न सकिँदैन, वैकल्पिक व्यवस्था गर्न सकिन्छ नि। खोइ त त्यो त्यति पनि देखिरहेको छैन म। सरकारले चाह्यो भने त त्यति गर्न नसक्ने हुन्छ र? हुँदैन। अब राष्ट्रपतिलाई चाहियो भने चाहिँ कुनै कति अरबको हेलिकप्टर किन्न पनि सक्ने, यस्ता यस्ता फजुल खर्चमा काफी हाम्रो ऊ छ। अघि सबै सरकारी अफिसरदेखि पार्टीका नेतादेखि सांसददेखि प्रदेशका सांसददेखि सङ्घीय सांसददेखि सबैलाई भइरहेको गाडी नचढेर नयाँ नयाँ गाडी महँगा महँगा विलासिताका गाडी ल्याउन सक्ने। हामीले कहीँ ठेकदारले काम गर्दा गर्दै रोकियो भने त्यो रोकिएको जहाँ रोकिएको छ त्यहाँ चाहिँ तत्कालको लागि मर्मत गरेर जनताले धुलो हिलो गर्ने, खाल्टाङ गएर गाडी नखस्ने, मान्छे बच्चा बगेर नजाने, मान्छे ऊ अस्ति किर्तिपुरमा गयो नि खाल्टाङ गएर नमर्ने, त्यति गर्नलाई हामी चाहिँ एउटा रेस्क्यु ऊ चाहिँ टिम खडा गर्छौँ।
हो,
त्यहाँ एक अरबको चाहिँ नि हामी सामान राख्छौँ, त्यो जहाँ पऱ्यो अब दौडेर जान्छ भन्न पनि नसक्ने। त्यति पहिले एउटा एनसिसिएन भन्ने संस्था थियो, हामी जाइरहेको खाँदाखेरिमा सरकारले बनाउने, त्यो एनसिसिएनकै रूपमा रिभाइभ गर्न नसक्यो भने त्यसका आफ्नै कथा छन्, फेरि सरकारले बिजनेस गरेर त चल्दैन। तर एउटा रेस्क्यु टिम त आर्मीकै उसमा भने त राख्न सकिन्छ नि, इन्जिनियरिङ विभाग अन्तर्गत। एउटा त्यति पनि भिजन छैन, त्यति पनि गर्ने आँट छैन, क्षमता छैन, त्यसमा ध्यान छैन, अनि ठुल्ठुलो कुरा गरेर हिँडेर हुन्छ?
त्यो आँट नभएको, भिजन नभएको कि यसको पछाडि अर्को केही मतलबै नभएको?
वास्तै छैन नि। अब उहाँहरूलाई हिँड्नु पऱ्यो भने फर्र चाहिँ नि के अरे ऊ झन्डा फहराउँदै हिँड्दा सबै ट्राफिक रोकेर सडक उ गरिदिइहाल्छ। त्यहाँ कतै त्यो खाल्टा हुने ठाउँमा बिहेमा जानु पऱ्यो भने रातारात त्यहाँ कसैको घरको बिहेमा नै जानु पऱ्यो भने नेता राष्ट्रपति प्रधानमन्त्री जाने भयो भने त्यहाँ टालिहाल्छ, 2 दिनलाई मात्रै हुन्छ टालिन्छ, तेस्रो दिनदेखि उब्किने गरेर टालिन्छ है। अनि त्यस कारणले उहाँहरूलाई यो जनताको दुःखसँग त्यति सरोकार भाव म देख्दिनँ।
यो त फेरि लोकतन्त्र भएन नि होइन, जनताप्रति उत्तरदायी भएको, उनीहरूको दुःख सुखसँग।
त्यही भने बिल्कुल स्ट्रक्चरल लोकतन्त्र छ, फर्मल लोकतन्त्र छ।
मैले यो हप्ता चाहिँ एउटा सन्देश पढेँ, मलाई लाग्छ तपाईँले पनि पढ्नुभयो होला त्यो भन्ने मलाई लाग्छ, किनभने चर्चामै रहेको विषय थियो यो। पद्म शमशेरको सन्देश भनेर यो हप्ता खुब चर्चामा छ।
ए
उनले चाहिँ चुरोट खाने रहेछन्, चुरोट खाँदाखेरि चाहिँ 50-60 लाख रुपियाँ चाहिँ राज्यको पैसा विदेशी रहेछ, त्यसैले मैले छाडेँ, तपाईँहरू पनि छाड्नुहोस् भनेर उनले एउटा सन्देश चाहिँ सार्वजनिक गरेका रहेछन् पद्म शमशेरले। हामीले राणा भन्यौँ, राणाकाल भन्यौँ, राणा शासन के अरे जहानिया राणा शासन भन्यौँ अझ होइन, त उनमा त यत्रो चेत रहेछ भने अहिले हाम्रो यो लोकतन्त्र जनताबाट निर्वाचित भएको, जनताको घर गाउँ आँगनमा गएर चाहिँ मकै ढिँडो खाएर हुर्किएको, त्यहाँबाट आएको नेतृत्वले किन महसुस नगरेको होला?
अब यसो हुन्छ कि यो सत्ता भन्ने चिज नै यस्तो हो कि यसले करप्सनतिर प्रवृत्त गर्छ। तपाईँले सुन्नुभएकै छ प्रसिद्ध उक्ति, करप्सन लिड्स के अरे power leads to corruption, absolute power leads to absolute corruption भन्ने। त्यस कारणले चाहिँ के भनेदेखि एउटा चाहिँ उहाँहरू त्यसमा फस्नुभयो पहिले।
त्यो राणामा आएको जति चेत पनि
अब यसो हुन्छ, राणाहरूसँग तुलना चाहिँ म चाहिँ किन गर्दिनँ भनेदेखि मैले पनि त्यो पढाएको थिएँ तपाईँले भनेको। अब यो समाज पनि त्यति बेलाको अहिले छैन। अहिले कसैले त्यस्तो चाहिँ नि राम्रै कुरा नैतिक उपदेश दिएर कसैले प्रधानमन्त्रीले राष्ट्रपतिले दिएर समाजले मान्नेवाला पनि छैन है।
मान्दैनन्।
अहिले कहाँ चुरोट नखा भन्यो भने मेरो खाने अधिकार भन्छ नि उसले त होइन, अथवा रक्सी नखा भने तैँले सिकाउनुपर्छ भन्ला।
ए
खैर त्यो अनि अर्को कुरो चाहिँ त्यो अब हरेक कालखण्डमा
नै पोलिसी बनाइदिन सक्छ नि, नखाने गरी पोलिसी बनाइदिन सक्यो नि, उपदेश नदिने।
होइन त्यो त कसैले पनि गरेको छैन। हरेक कालखण्डका शासकहरूले आफ्नो स्वार्थ पूर्तिका अलावा देशहितमा नि केही न केही काम गरेकै छन्। अहिले हामी जसरी गाली गर्छौँ नि, उहाँहरू चाहिँ एकदम चाहिँ गाली गरेर पहिलेका यो भन्नुहुन्छ, त्यो चाहिँ म कहिले पनि सहमत थिइनँ। त्यतिखेर उहाँहरूले 62 63मा पनि 46 47मा पनि सहमत थिइनँ। त्यस कारण कतिपय कुरा त्यही बेलाको संस्थाहरूलाई हामीले निरन्तरता दिएका छौँ, इनहेरिट गरेका छौँ।
तपाईँले अघि जुन भन्नुभयो नि त्यो पावर लिड्स करप्सन होइन त,
Power leads to corruption.
अनि त्यो पावरमा भएको फेरि एउटा करप्सन त छँदैछ, देवत्वकरण गराउने पनि अर्को चलन छ नि, उहाँ महान ठुलो राजनेता आदि इत्यादि भन्ने पनि चलन छ नि होइन?
अब त्यो कसैले भनेर पत्याउँदैन, त्यस्तो भन्ने मान्छेलाई मान्छे आफै हाँस्छन् कि कुट्छन् फेला पाऱ्यो भने है।
तर पार्टीका मानिसहरू त त्यसरी आलोचनात्मक चेत राखेर त
त्यस्तो भइदिए त अनि किन शासनको यो गति हुन्थ्यो नि? पार्टीका मान्छेमा आलोचनात्मक चेत हुने होइन, र उनीहरूले भित्र नै सरकारलाई राम्रो काम गर्न दबाब दिने, आफ्ना नेतालाई प्रधानमन्त्रीलाई भइदिएको भएदेखि त हामी त चाहिँ त्यो पार्टीलाई जहाँ जहिले जहाँ गए नि भोट हाल्थ्यौँ, त्यस्तो त भएको छैन। तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्,
तर दायित्व त त्यो हो नि उनीहरूको होइन?
किन हो? जरुर हो नि, जनताको राजनीति गर्छु भनेर आउने चाहे सानोभन्दा सानो कार्यकर्ताको पनि त्यही बौनी दायित्व छ।
तपाईँ के पाउनुहुन्छ तपाईँ कार्यकर्ताहरूमा, उनीहरूमा यो सहनशीलता, आलोचनात्मक कुराहरूलाई ग्रहण गर्ने क्षमता कति पाउनुहुन्छ?
भोट माग्ने बेला त तिनीहरू आएको थिए नि हिजो, छैन, बिल्कुल छैन। आफ्नो उनीहरूको चाहिँ नि कस्तो भने तपाईँको अब काङ्ग्रेसहरूको चाहिँ दुईवटा प्रमुख दलको कुरा गर्दाखेरिमा काङ्ग्रेसहरूको चाहिँ उनीहरू चाहिँ अब जमानामा बडो त्यागी, धेरै काङ्ग्रेसका मान्छेले जति त्याग कसले गरे होला, 3 पुस्ता 4 पुस्ता शहीद हुने पनि त्यही पार्टीमा छन् है। अब त्यति धेरै लामो सङ्घर्ष गरेको, त्याग तपस्या गरेको, दुःख पाएको पार्टी हो। तर उसका ती पुराना कार्यकर्तामा चाहिँ नि त्यो शासन गर्न सक्ने त्यो सोच, त्यो अहिलेको आधुनिक समयले मागेको त्यो स्किल म देख्दिनँ। जो नवप्रवेशी जति छन् सबै चाहिँ तपाईँको चाहिँ यो चाहिँ के भन्दैन पैसा कमाउन आएका, अवसर उगाएर आएका त्यस्ता छन्। र त्यो पार्टीका सामान्य कार्यकर्ताको स्तर हेर्दा बडो लेथार्जिक, स्लो छन्, त्यति पार्टी जुन चुस्त छैन, आन्तरिक झगडाले खत्तम भएको छ। अब अर्कोतिर चुस्त पार्टी एकदम चाहिँ नि कार्यकर्ताहरू चाहिँ तिखारिएका भनेको पार्टी तत्कालीन एमाले हो। तर ऊ यस्तोसँग बिग्रेको छ कि अहिले तपाईँको चाहिँ नि त्यो पार्टी चाहिँ नि तपाईँको पहिले सुरुमै उनीहरू के सिद्धान्तमा विश्वास गर्थे भने बढीभन्दा बढी मुलुकी प्रशासनको हरेक अङ्गमा, हरेक क्षेत्रमा र समाजको पनि हरेक क्षेत्रमा आफ्नो मान्छे राख, नेटवर्किङ गर, त्यो नेटवर्किङबाट कुत लिऊ, कुत असुल गर, है कि रेन्ट सिकिङ गर, र त्यसपछि चाहिँ लेभी लिऊ अथवा चाहिँ अरू फाइनेन्सियल ट्रान्जेक्सनबाट आउने थुप्रो पैसा लिऊ, यसरी पार्टी चलाऊ र आफ्नो मान्छेलाई एकदम च्याप, प्रतिपक्षी मान्छे र अरूलाई हो भने अरू जनतालाई जे गरे नि हुन्छ, प्रतिपक्षीलाई खेदा भन्ने उनीहरूको थियो। अहिले चाहिँ त्यो व्यवहारमा, त्यो मानसिकतामा धेरै परिवर्तन आएको देख्छु म लोकतन्त्रमा। अहिले उनीहरू धेरै, उनीहरू पनि काङ्ग्रेस जस्तै भइसके र उनीहरू चाहिँ त अलि चुस्त पनि भए, अलि मेहनती पनि भए, अलि विभिन्न विधामा उनीहरूलाई पार्टीले जस्तो भनौँ न सहकारी भन्यो भने त्यहाँ सहकारीमै कैमै क्यारियर बनाउने, पार्टीको नि सहकारी विङ नै हेर्ने गरेर एक थरीलाई उसले ल्याएछ है।
ल्यायो, त्यसरी ग्रुमिङ गरेर ल्यायो,
र हरेक बिजनेसमा चाहिँ उसको हात छ, हेर्नुहोस्, आइएनजिओ आइएनजिओदेखि।
त्यो किन ह्रास आयो त्यसमा?
त्यसकारण अब त्यो त यसो भयो, कतिपय कुरा चाहिँ तपाईँको चाहिँ हुनै नहुने, पहिले चाहिँ नि मार्क्सका पुस्तक पाठ्य पुस्तक पढेर चाहिँ आएको पार्टी त्यति बेला जुन जोस थियो, पछि आएर सत्तामा भए जस्तो यो त होइन रहेछ, हामीले पढेका कुरा होइन रहेछ, यहाँ त अर्कै रहेछ, यथार्थ अर्कै रहेछ, वास्तविकता अर्कै रहेछ भन्दै गएपछि त सब यो के को लागि हामीले उ गर्नु भने सब पैसा कमाउनुतिर लाग्यो। हेर्नुहोस् अहिले एमालेहरू 90% तपाईँको चाहिँ एनजिओ आइएनजिओ, विद्यालय, अस्पताल, मेडिकल कलेज, सहकारी चलाउने भएर पैसा कमाउने भएको छन्।
त्यसो भए
पार्टी पुरै भ्रष्टाचारमा डुबेको छ।
त्यो काङ्ग्रेसभन्दा चाहिँ कम्युनिस्टहरू चाहिँ अलिकति अध्ययनशील हुन्छन्, अलिकति अनुशासनमा पनि छन् भनेर जुन भनिन्थ्यो नि, अहिले चाहिँ छैन त्यो।
पहिले थियो, अहिले धेरै ह्रास आएको छ, धेरै ह्रास।
त्यसो भए काङ्ग्रेस र कम्युनिस्टमा कुनै
अहिले तपाईँको सिद्धान्त, व्यवहार, विचार, आचार केहीले पनि तात्विक भिन्नताको छैन, नाम बाहेक।
ए ए ना यो त नाम चाहिँ के को लागि भन्दा त्यो मत लिने एउटा ब्रान्ड चाहियो नि त।
अनि होइन, त्यो त एउटा विरासत छ, एउटा ऐतिहासिक एउटा विरासत दुइटै पार्टीको छ। काङ्ग्रेसले कहिले पनि कम्युनिस्टको विरासतलाई बोकेर हिँड्नु सक्दैन नि, कम्युनिस्टले काङ्ग्रेसको विरासतलाई कहिले पनि बोकेर हिँड्नु सक्दैन। त्यो त ब्रान्ड त उनीहरू छोड्न सक्दैनन्, लिइरहन्छन्, केही फरक छैन, केही फरक छैन।
त्यो ब्रान्ड उनीहरूले लिइरहन्छन्, तर आचरणमा चाहिँ कुनै अन्तर आयो।
उनीहरूले गर्ने राजनीतिको तौर तरिका पनि केही फरक छैन। जस्तो एमालेको कोही तपाईँ आयो भने घरको तपाईँको मजदुर वर्ग अथवा तपाईँको गरिब पक्षधर राजनीति गर्नुपर्ने हो नि, उसले पनि गएर चाहिँ गाउँमा गएर त्यही अलिकति हुने खानेकै घरमा बसेर उसैसँग बसेर हेलमेल गरेर कुरा सुनेर पायो, उसलाई पार्टी प्रवेश गराउनु पायो भने दङ्ग परेर टिकट दिएर उसै घरमा खानासाना खाएर हिँड्छ। काङ्ग्रेसहरूले यसो गर्थे, उनीहरू पनि त्यसै गर्छन्।
पार्टीको नेताहरूकोमा र कार्यकर्ताहरूमा चाहिँ यस्तो आलोचनात्मक चेत भएन भने के हुन्छ?
आलोचनात्मक चेत भएन भने पार्टीको नेताले जे गर्यो त्यसको समर्थन गर्ने हनुमानको चाहिँ नि झुन्ड बन्छ, दासहरूको झुन्ड बन्छन्। अनि त्यसपछि नेताले जे गर्यो त्यही थपडी बजाउँछन्, अनि जनताबाट टाढिँदै जान्छन्। अनि त्यसपछि चाहिँ के हुन्छ भनेदेखि जनताको सुख दुःखसँग नि उनीहरूलाई मतलब हुन्न, जनताको गुनासासँग नि मतलब हुन्न, अनि एक दिन झर्लामा चाहिँ चुनाव हार्छन्। तपाईँलाई एउटा उदाहरण दिन्छु है प्रकाशजी।
भन्नुहोस् त।
यहाँको हाम्रो नेकपा एमाले, तत्कालीन नेकपा एमालेको ग्रान्ड मोडल चाहिँ भारतको सिपिआइएम कलकत्तामा 30 वर्ष शासन गर्ने थियो कि। त्यति बेला उनीहरू हो लोकतन्त्रमा चुनाव जितेर 6वटा इलेक्सन चाहिँ नि उ गरेर राज्यमा यस्तो गरेको भन्थे। त्यो एउटा सामान्य धोती लाउने दिदीले हराइदिन्, दोस्रोचोटि हराइदिन्। पहिलोचोटि त यो मान्छेको एन्टी इन्कम्बेन्सी होला के होला के कसरी हार्यो यत्रो स्ट्रङ पार्टी, एउटा ममता ब्यानर्जीले हराउन सक्ने हो र त्यो कङ्ग्रेस पनि होइन, तृणमूल कङ्ग्रेस भनेर रिजनल पार्टी खोलेको दिदीले हराए है, सामान्य खद्दरको धोती लाउने दिदी।
भन्ने थियो। यत्रो हो यत्रो।
दोस्रोचोटि पनि ल्यान्डस्लाइड भिक्ट्री। अहिले त सिपिआइएम भन्ने त मान्छे छैन। भोलि बङ्गालमा चुनाव कसको बिचमा हुँदैछ भने बीजेपी र तृणमूल कङ्ग्रेसको बिचमा फाइट हुँदैछ। खोइ त त्यत्रो 36 वर्षको सिपिआइएमहरू। त्यस कारणले चाहिँ के भनेदेखि
भनेको जनतासँग टाढिसकेका रहेछ, थाहै भएन।
अब त्यो यही चेतना तपाईँले भनेको कुराको जवाफ हो यो। चेतनाको चाहिँ नि स्तर चाहिँ नि त्यो त्यति उ नभएका कार्यकर्तालाई लिएर हिँड्यो भने तिनले लिडरको भजन गाउँछन्, जे जे आफ्नो पार्टीले गर्यो त्यो ठिक भन्छन्, आफ्नो स्वार्थ अलिअलि पूर्ति गर्छन्, अनि त्यसपछि कुन दिन गएर जनता उनीहरूसँग वाक्क वा थाहा पाउँदैन, चुनावमा बजारिन्छन्।
लोकतन्त्रमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण पक्ष हुन्छ नि यो बुद्धिजीवीहरू भनौँ, नागरिक समाज भनौँ न, उसको भूमिका
उसको भूमिका अत्यन्त ठुलो हुन्छ।
अहिले हामी कहाँ चाहिँ
जहाँ राजनैतिक पार्टीहरू तपाईँको चाहिँ नि ले गर्न नसकेका कामहरू सिभिल सोसाइटीले गर्ने हो है। सिभिल सोसाइटी ग्रुपहरू अनेक हुन्छन्, एउटै हुन्छ भन्ने छैन है।
छैन।
र त्यसका पनि र त्यसमा पब्लिक इन्टेलेक्चुअलहरू एउटा चाहिँ ले गर्ने हो। अब हामी कहाँ के छ त्यो पनि नभएको होइन, आइराखेको छ। तर कस्तो भने एउटा चाहिँ यो हरेक क्षेत्रमा दलीयकरण भएको जस्तै यो पनि दलीयकरणको रोगबाट अलिकति ग्रस्त छ। सिभिल सोसाइटीका चाहिँ नि अगुवाहरू भन्नेहरूले पनि है, र हामी कहाँ चाहिँ कुनै न कुनै राजनीतिक पृष्ठभूमिबाट दलको कुनै न कुनै दलको नजिक भएको दलकै कुरा गर्ने यस्तो चाहिँ देखिन्छ।
बुद्धिजीवीहरू विभाजित, अहिले तपाईँले भन्नुभयो नि कि दलकै नेताहरू कार्यकर्ताहरू विभाजित भयो भने त भोलि गमऱ्याङ्ग खाल्टोमा जाँदो रहेछ, पार्टी नै खाल्टोमा जाँदो रहेछ।
जान्छ।
बुद्धिजीवीहरू विभाजित भएपछि चाहिँ के हुन्छ?
अब बुद्धिजीवीहरू जनतामा झन् निराशा बढ्छ, किनभने हाम्रो कुरा कसैले भनिरहेछ भन्ने त्यो कुरो पनि त्यहाँ भएन कि उनीहरू आफ्नै पार्टीको लाइन अनुसार बोल्न थाल्यो भने त जनताले भोलि त्यो भेन्यू कहाँ पाउने त, भेन्ट गर्ने जुन त्यो बाहिर निकाल्ने आउटलेट कहाँ पाउने त?
त्यो भनेको अहिले चाहिँ हामी कहाँ त्यसो भए पार्टीका बुद्धिजीवी भए, पार्टी बुद्धिजीवी धेरै जसो
धेरै जसो त्यो देख्छु म अघि। केही छन्, केही
त्यो के को लागि? त्यो चाहिँ लाभ लोभको लागि।
यसो के एउटा कुरो चाहिँ के भनेदेखि तल्लो तहसम्म समाजै विवादित थियो, छ अहिले पनि है, अहिले पनि छ।
अहिले पनि छ
अहिले अलिकति कम हुँदै गएको छ कि काङ्ग्रेस र कम्युनिस्टमा एउटा कुरा राम्रो, हरेक नराम्रो कुरोमा नि एउटा राम्रो सिल्भर लाइनिङ त हुन्छ नि, हरेक बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै यो दुइटाको सिद्धान्त आचार विचार एउटा फरक पनि फरक नभएपछि चाहिँ अहिले त्यो दलीय विभाजन के काङ्ग्रेस भनेर कम्युनिस्ट भनेर मारामार गर्ने स्थिति बहुत कम भएको छ कि पार्टी पार्टीको बिचमा, कार्यकर्ता कार्यकर्ताको बिचमा पनि त्यो सहिष्णुता धेरै डेभलप भएको छ।
पार्टी पार्टीको बिचमा चाहिँ।
त्यो रुझेर ती अन्तर्घोलन भएर बस्न सक्ने क्षमता नि आएको छ। र त्यसले गर्दाखेरिमा अहिले चाहिँ
तर अहिले उनीहरू फेरि जनतासँग भिड्छन् नि। यसो सामाजिक सञ्जाल हेऱ्यो भने हरेक पार्टीका कार्यकर्ताले कोही एउटा आलोचनात्मक चेत राख्ने बुद्धिजीवी या कसैले लेख्यो भने त्यसलाई धुलो पार्टी गरी हान्छन् नि फेरि,
उनीहरूको त्यो हुन्छ। तर त्यो सामाजिक सञ्जालमा चाहिँ के देखिन्छ भने उनीहरूले निर्लज्जतापूर्वक आए तापनि त्यो मान्छेले त्यसको प्रयोगकर्ताले त्यो पत्याएको छैन, पार्टीका कार्यकर्ता हनुमानहरूको कुरो पत्याउँदैनन्।
पत्याएका छैनन्। तिनीहरूले चाहिँ आफ्नो पार्टी पङ्क्ति र त्यसको नेतृत्वले जे गर्यो त्यो एकदम राम्रो भनेर।
खोइ उनीहरूलाई बाध्यता हो कि नेतृत्वबाटै यस्तो गर, तिमीहरूलाई मेरो डिफेन्स गरौँ पो त्यहाँ तिमीहरूलाई त्यहाँ काम दिया त भनेर उनीहरूलाई भित्र त के पैसा यसो दिएर त्यो काममा लाएको छ कि एउटा त्यो पनि हुनसक्छ।
मैले हेर्दै थिएँ यसो हेर्दाखेरि एउटा किताबमा एउटा कुरा भेट्टाएँ कि 2020 सालमा राजेश्वर देवकोटा पनि मन्त्री रहेछन्।
अब
उनले चाहिँ नि यो विक्रम सम्वत त कसले चलाएको कसले चलाएको, त्यो विक्रमादित्य भन्ने नि को हुन् को हुन्, यसलाई चाहिँ हामीले हाम्रो मौलिक सम्वत भन्दै महेन्द्र सम्वत चलाउँ भनेर उनले चाहिँ सिंहदरबारमा पत्रकार सम्मेलन गरिवरिकन प्रस्ताव गरेछन्। अब आजको भाषामा भन्ने हो भने त चाकडी नै गरेको त भन्थ्यो, आखिर महेन्द्र सम्वत त भएन त्यो।
भएन।
भनेको अहिलेका हाम्राका पार्टीका मानिसहरू पनि आफ्नो नेतृत्वको सन्दर्भमा यसै गरी चाकडी बजाउँछन्।
अब त्यो केही लिन, केही नियुक्ति पाउन, केही आर्थिक लाभ पाउन, केही पद पाउन त्यो गरे पनि हुनसक्छ। अथवा नेताहरूले नै तिमी चाहिँ नि यो वार रुम भन्छ नि, ल सामाजिक सञ्जाल चाहिँ तिमीहरू 5-10 जना यो मिलेर चलाउ ल, त्यो धेरै आलोचना आयो सरकारलाई हैरान पारे, अलिकति यिनीहरूलाई चाहिँ ठिक ल तिमीहरू गर भने नि हुनसक्छ। नगर्लान् जस्तो नेताहरू छैनन्, त्यो हुनसक्ने धेरै सम्भावना म देख्छु। अथवा उनीहरू आफैले चाकडी गरे पनि होलान्, अथवा उनीहरू यस्तो इन्डक्ट्रिनेटेड, यस्तो चाहिँ नि ब्रेन वास छन् कि उनीहरूलाई त्यसै गर्दा आनन्द आउने पनि होला। अब यो धेरै एउटै मात्र कारण छैन यो।
हाम्रो नेतृत्व चाहिँ कोबाट चल्छ? अघि जुन भन्यो नि हामीले लोकतन्त्रको परिभाषा गर्दाखेरि आफैद्वारा परिचालित भनेर, कोबाट चल्छ?
अब यहाँ भन्न त मान्छेले विदेशीद्वारा चल्छ यो भन्छन्, म यस्तो कुरामा धेरै अब पत्याउँदिनँ। यो विदेश सम्बन्ध भू राजनीतिको आफ्नै स्थान छ, तर त्यो सबै कुरो कुनै पनि नेताले चाहिँ के भन्छन् कहीँ सोधेर टेलिफोन गरेर म यसो गरौँ भनेर गर्ने होइन। अघि तपाईँले भने जस्तो आफैद्वारा चल्छन्, तर किन चल्छन् त्यो मात्रै, कसरी चल्छन् मात्रै कुरो हो कि चल्न त आफैद्वारा चल्छन्, तर आफ्नो स्वार्थका लागि चल्छन्। कुरो बुझ्नु होइन, आफैद्वारा चले नि आफ्नो विवेकले, म जनताको लागि मेरो चाहिँ यो प्रतिज्ञा छ, यो वचन पुरा गर्न आएको, म यो काम गर्न आएको, मेरो मिसन यो हो, म यो मिसन पुरा गर्छु, मसँग यति समय छ, अहिले यसो गर्छु, त्यसपछि म छोड्ने बेला फलानलाई छोडेर जान्छु, म आफ्नो सक्सेसन प्लान यो तयार गर्छु, पार्टीलाई यसरी चलाउँछु, जनतामा यसरी जान्छु, प्रतिपक्षीसँग यो सम्बन्ध राख्छु, मेरो विदेश नीतिको भिजन यो, मेरो इकोनोमीको भिजन यो भनेर त्यस्तो किसिमले गरेर आएका नेता छैनन्। हेर्नुहोस् है, अब यिनीहरू चाहिँ के भने गर्नु त आफै गर्छन् अनि आफ्नो स्वार्थ होइन। अब केपी ओलीले कुनै जमाना भन्नुभएकै हो, मान्छे जोगी भनेर त नेता भए होइनन् भनेर अघि। अब त्यसले जसको एउटा बिहे भएको छ तर सन्तान छैनन्, अहिलेसम्म फाइनेन्सियल करप्सनमा प्रधानमन्त्रीको स्वयं प्रत्यक्ष संलग्नता भएको कहीँ समाचार पनि आएको छैन, त्यसको लागि उहाँलाई साधुवाद दिनुपर्छ। यद्यपि अरू कतिपय मन्त्रीको विषयमा आए, त्यस्तो मान्छेले त त्यो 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 ब्याक अफ the माइन्डमा उहाँको त्यो रहेछ भने अब अरू नेताहरू, अरू मन्त्रीहरू, अरू नेताहरूको त के होला त? त्यस कारणले चाहिँ के भन्दैन, उहाँहरू आफ्नो स्वार्थ अनुसार चल्नुभयो, चल्न त आफै चल्नुभयो, चल्ने स्वार्थलाई केन्द्रमा राख्ने, देश हितलाई केन्द्रमा राखे भए यो हुन्थेन है।
चल्न चाहिँ आफै चल्ने तर स्वार्थलाई केन्द्रमा राख्ने।
अब मौका मिलेको बेला कतिन्जेल हो यही हो नेपालमा अब के भन्ने। अब एउटा त के भने यसमा यसो पनि भन्न सकिन्छ, अब अलि लामो समय टिक्ने,
यो बिचमा चाहिँ तपाईँको कुरा रोकेँ मैले, यो बिचमा चाहिँ यो लोकतन्त्रको बारेमा हामीले यति चर्चा गरिरहँदा के पाए त जनताले भन्ने बारेमा चर्चा गरिरहँदाखेरि यो दुई तिनवटा कुरा चाहिँ यो हप्ता भइराखेको छ क्या। जस्तो राप्रपाले के भन्यो भने हामी हिन्दू राज्य फिर्ता गर्छौँ अथवा बनाउँछौँ, राजतन्त्र पनि फिर्ता गर्नुपर्छ भन्दै 22 बुँदे माग राखेर सरकारलाई भन्यो र उसले आन्दोलन एक चरणको गर्यो अथवा भनौँ पदयात्रा आदि इत्यादि गर्यो, दोस्रो चरणको गर्छु भन्दै थियो, सरकारले वार्तामा बोलायो। मन्त्रीजीहरू दुईजनाको अभिव्यक्ति के आयो भने यदि राजतन्त्रको सन्दर्भमा कोही बोल्छ या फिर्ता ल्याउँछु भन्छ भने तिनलाई ठिक लगाइन्छ भनेर। हामी कुन बाटो हिँड्दैछौँ?
अब यही हो, आफ्नो मन्त्रीहरूलाई प्रधानमन्त्रीले कन्ट्रोल गर्न नसकेको भनेको त्यो बोल्नुपर्ने किन थियो? कमल यो देशमा राजा खुलेआम हिँडिरहेछन्, राजा जहाँ जाँदा पनि राजाको जय जयकार लाएर उनका मान्छेहरूले राजा आऊ देश बचाऊ भनेको छ, त्यो भन्ने स्वतन्त्रता संविधानले दिएको छ, त्यति भन्दैमा भोलि राजतन्त्र आउने होइन। त्यस कारणले म ठिक लाउँछु नि, कुन कानुनले ठिक लाउने, कुन संविधानले ठिक लाउने, त्यसै ठिक लाउनु पाइन्छ नागरिकलाई। म राजा मान्छु भनेर मैले अहिले भन्दै हिँड्यो भने मलाई जेल हाल्ने कुन कानुनले?
यो संविधानले म राजतन्त्र ल्याउँछु भन्न पाइन्छ कि पाइँदैन?
किन अभिव्यक्ति स्वतन्त्रता छैन? राजतन्त्र पो यसले मानेन त संविधानले। राजतन्त्र ल्याउँछु, राजतन्त्रमा विश्वास गर्छु, मलाई राजतन्त्र मनपर्छ, मलाई मेरो लागि त्यही शासन व्यवस्था ठिक भन्न नपाउने भन्ने त्यो अभिव्यक्ति स्वतन्त्रता बन्देज लाग्छ।
त्यसपछि ती मन्त्रीहरूले चाहिँ त्यस्तालाई ठेगान लाइन्छ भनेर
अब त्यही हो, यस्तालाई मन्त्री बनाएपछि हुने समस्या हो। तर अर्कोतिर चाहिँ के भने मैले एउटा के राम्रो पनि पाएँ भनेदेखि कमसेकम यति सहिष्णुता सरकारमा डेभलप भएछ कि कमल थापालाई बोलाए होइन, अब के भनेर संवाद गरे।
र संवाद गर्यो।
अब संवादमा बसेपछि त कमल थापाले पनि केही कुरो छोड्नु पर्ला। अब यो कमल थापाले जुन माग राखेका छन् यो पनि भइहाल्छ भनेर त होइन, उनले पनि आफ्नो पोलिटिकल बार्गेन पोइन्ट राखेका हो। अब के को लागि राखेका हो? उप प्रधानमन्त्री हुनलाई राखेका हो कि अथवा चाहिँ नि साँच्चीकै केही अरू केही अब भोलि अब पार्टी सङ्गठन सुदृढीकरण गर्नको लागि, पार्टीको बेस बढाउनको लागि, पार्टीमा अब चाहिँ अझै पनि अलिकति चाहिँ के भन्छन् अर्को राप्रपा पनि छ, हामी नै चाहिँ रियल यसका ऊ हौँ भन्नलाई, विरासत यो राजतन्त्रका विरासत हामी हौँ भन्नलाई हो कि
हिजो मैले प्रचण्डजीको एउटा अभिव्यक्ति सुन्दै थिएँ, त्यो आदिवासी जनजातिसँग सम्बन्धित एउटा कार्यक्रममा उहाँले गएर बोल्दै हुनुहुन्थ्यो कि हरेक 8-10 वर्षदेखि 12 वर्षमा नेपालमा परिवर्तन भएको इतिहास छ, ट्र्याक रेकर्ड त्यो छ, र अहिले पनि पूर्व राजाहरूले त्यस्तो मनसुबा गरेको मैले पाएको छु भनेर उहाँले सन्दर्भ बताउँदै, तर हामी हुन दिन्नौँ भनेर भनेको, सरकारले राप्रपासँग संवाद गरेको, राप्रपाले राजा ल्याउनुपर्छ भनेको, पूर्व राजा गएर जनतासँग सेल्फी खिचेको, के माहौल अलिकति बदलिँदैछ?
के भन्ने अहिलेको यथार्थ। म चाहिँ यसमा के भने यो धेरै षड्यन्त्रको थ्योरी बिक्छ नेपालमा हेर्नुहोस् है। अब तपाईँको अहिले यहाँ जाँदा जाँदै एउटा एक्सिडेन्ट भयो भने त्यो हत्या हुन्छ यहाँ हेर्नुहोस् है, दुर्घटना भयो, दुर्घटना जति सबै हत्या छन् त्यसमा चाहिँ राजनैतिक मान्छेको भयो भने त है, यो यस्तो देश हो। त्यस कारणले यो षड्यन्त्रको चाहिँ यसमा आविष्कार गरिनु जरुरी छैन। जहाँसम्म प्रचण्डको कुरा छ, प्रचण्ड त अब त्यस्तै कुरा मात्र बोलिरहन्छन्, प्रचण्डको भनाइलाई कसले कहिले सिरियसली लिन्छ र अहिले उहाँले प्रधानमन्त्री छँदैखेरमा म बालुवाटारमै मारिन्छु भनेर त 10 फेर भन्नुभएको थियो है। अब यस्तै यस्तो कुरा गरेर यो आफ्नो वजन आफै घटाउने कुरा मात्रै हो। त्यस कारणले अब पूर्व राजाले चाहिँ पनि के भनेदेखि उनले त्यही मन्दिरा घन्टा बजाएर ठाउँ ठाउँ घुमेर राजनैतिक सङ्गठन बन्छ, राजनैतिकमा कमब्याक हुन्छ भन्ने ठान्नुभयो भने त्यो हुँदैन हेर्नुहोस्। किनभने राजनीति गर्नलाई सबभन्दा ठुलो कुरा हामीले के हेर्नु पऱ्यो, बेसिक कुरा हेर्नु पऱ्यो कि बेसिक कुरो भनेको दलहरू जति अब अलोकप्रिय भए नि, जतिसुकै चाहिँ काम गर्न गतिलो नगरेका भए पनि उनीहरू जनतामा आधारित सङ्गठन हुन् कि, उनीहरूको गाउँ गाउँसँग सङ्गठन छन् है कि, उनीहरूको मान्छे छन् है कि। त्यस कारणले चाहिँ राजाको त्यो मान्छे छैन, त्यो एकछिन राजा आऊ देश बचाऊ भनेर त्यहाँ थप्पडी बजाएर हरर गर्ने मान्छे ती चाहिँ भोलि जुलुसमा आन्दोलनमा आउने मान्छे होइनन् है। र मन्दिरमा गएर घन्टा बजाएर राजतन्त्र फर्कँदैन। र अर्को कुरो राजाले त्यो राजनीतिक सङ्गठन चलाएर त्यो गर्ने किसिमको त उहाँको अपब्रिङ्गिङ नै भएन, त्यो उहाँले सक्नुहुन्न। तर उहाँले आफ्नो उपस्थिति जनाइराख्न कुनै समय कि उहाँले निष्क्रिय भएर अहिले 5 वर्षदेखि बसेको त अहिले चर्चै हुँदैन थियो नि। चर्चामा आउन, केही अलिकति शक्ति बढाउन, केही म पनि छु है भन्ने आफ्नो उपस्थिति, आफ्नो स्पेस जुन छ त्यो स्पेस चाहिँ नि नछोड्नको लागि यो त गर्नै पर्यो।
तर राजनीतिक नेतृत्व चाहिँ बेला बेलामा चाहिँ हाम्रो राजनीतिक नेतृत्व चाहिँ यो लोकतन्त्र खतरामा छ, यसमाथि प्रहार भइरहेछ।
यसै गरी चलिरहन्छ यो। आफू कमजोर भएपछि अनि त्यो हौवा देखाउनु पाइयो नि, ए तिमीले किन काम गतिलो नगरे भन्यो भनेदेखि त कार्यकर्तालाई के त तपाईँ र म पो यो कुरो पत्याउँदैनौँ त, यो सरकारले राम्रो काम गर्न नसकेको राजा ज्ञानेन्द्रले रहेछ भन्ने त उनीहरूका कार्यकर्ता त पत्याउँछन्।
ए
त्यो बोले जहाँ गएर प्रचण्डले त्यो कुरो बोले त्यो त्यहाँ त त्यस्तै पत्याउने, त्यस्तै चेतनाको स्तर न्यून भएका कार्यकर्ता छन्। अनि उनीहरूलाई बेकुफ बनाएर चाहिँ आफू नेता भइरहने हो तिनीहरू।
ए आफ्नो असफलतालाई ढाकछोप गर्नको लागि यस्ता खालका हवाहरू पिटिन्छन्।
त्यो त एकदमै कुरै छैन, भए पिटिन्छ, त्यो त राजनीतिमा भइहाल्छ।
खास गरी यो विकास उन्मुख मुलुकमा यस्तो चिजहरू बिक्छ।
यो त विकसित देशमा ट्रम्पले पनि त्यही गर्छ, विकसित देशमा नि हुन्छन्। अब विकसित देशमा मान्छेको शैक्षिक जागरणको स्तर, चेतनाको स्तर नै हाई हुन्छ।
त्यसमै जो मानिसहरू भन्छन् नि, जो नेताहरू भन्छन् कि लोकतन्त्र खतरामा छ, अलि अझै पनि प्रहार भइराखेको छ, यो कुरामा पत्याउनु पर्ने कुनै ए अमूर्त
यो सब एब्स्ट्र्याक्ट कुराहरू हुन् कि अमूर्त कुराहरू कहाँबाट प्रहार भएको छ, के गरी भयो त, अब त्यो भन्नु पऱ्यो। जस्तो हामीले संविधान बनाउने बेलामा कहाँबाट प्रहार भयो भन्नु पर्थ्यो र भएको भए प्रहार भएको त थाहा छ हामीलाई, नाकाबन्दी भयो संविधान बन्न साथै हो कि, त्यो कसले गर्यो पनि थाहा छ।
ल्याउने क्रममा हो।
अब भन्ने बेला चाहिँ हामीले गरे भने मधेसी दलहरूले, हिन्दुस्तानको टिभीले पनि मधेसी जनताले गरे भने तर कसैले पत्याएन, सबैले आँखा अहिलेतिर देखाएको छ। हो त्यस्तो देख्ने, भन्न सक्ने, औँलामा गन्न सक्ने, देखाउन सक्ने हो कि तथ्यमा आधारित त्यस्तो कुरा पो भन्नु पऱ्यो त। लोकतन्त्रमा खतरा छ भने आफ्नो असफलता ढाक्नु शैली पनि त्यो एब्स्ट्र्याक्ट कुराहरू गरिरहेर हुँदैन,
त्यसो भए हाम्रो लोकतन्त्र चाहिँ यस्तै यो बैलगाडा जस्तै ठ्याक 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 गर्दै 10को स्पिडमा गुडिरहन्छ यो।
चलिरह। म लोकतन्त्रलाई चाहिँ नि मैले अस्ति भर्खर त्यो सेनाको विषयमा लेख लेखेको थिएँ नागरिकमा। अब त्यसमा चाहिँ के भने लोकतन्त्रलाई खतरा छ भने नेपालमा सेनाबाट छैन, किनभने सेनाको विषयमा पनि अलिकति कमेन्ट आएको थियो र मैले त्यो विषयमा लेखेको हुनाले अहिले त्यति तपाईँलाई उदाहरण गरेको। किनभने यहाँ पाकिस्तानको कुरा लिएर आयो, कसले कसले के लिएर आयो होइन। अब त्यो तपाईँको के भनेदेखि पाकिस्तानमा चाहिँ त सधैँ लोकतन्त्रमाथि सेनाको बाटोबाट खतरा छ।
त्यहाँ त पटक पटक।
हामी कहाँ अहिलेसम्म राजाहरूले लोकतन्त्रका विरुद्ध कु गरेको बखतमा सेना राजाको पछाडि गएर उभिएको बाहेक आफ्नै उसको महत्त्वाकाङ्क्षा, राजनीतिक महत्त्वाकाङ्क्षा राखेर उसले केही गरेको छैन। उसले अहिले गणतन्त्र आएपछि पनि सरकारको भएर मानेको छ, त्यसलाई राम्रोसँग सञ्चालन गर्न नसक्ने, त्यहाँ कमी कमजोरी छन् भन्ने यो यही नेताहरूकै काम हो। उनीहरू बोल्न नसक्ने, आँट गर्न नसक्ने, बुझ्न नसक्ने, सेनालाई कसरी चलाउने गर्न नसक्ने भएर यो भएको हो। र अब उनले बिजनेस गरिरहेको छ, त्यहाँ पनि भ्रष्टाचार छन्, त्यहाँ पनि पारदर्शिता छैन।
तर अघि तपाईँले भन्नुभयो नि, तर अब तपाईँले चाहिँ प्रधानमन्त्रीमा पनि एक किसिमको भय छ भनेर त्यो कसको कोसँग भय त्यो हुन?
प्रधानमन्त्रीमा अहिले प्रतिपक्षको भय केही पनि छैन, प्रतिपक्ष शिथिल छ, लाचार छ। त्यो शेरबहादुर देउवाको प्रतिपक्षले फेरि प्रधानमन्त्रीलाई कुर्सीबाट हटाउँछ भन्ने सानो बच्चाले भिख लाग्छ भन्ने बच्चाले पनि विश्वास गर्दैन हो कि।
हटाउँदैन।
त्यसमा उनलाई केबाट भएछ भनेदेखि उनलाई प्रचण्डबाटै भएछ। उनलाई अहिले जुन बाह्य राजनैतिक शक्तिहरूले पनि उनलाई हटाउने यस्तो चलखेल गरेको देखिँदैन है। फेरि उनीहरूले गऱ्यो भने नि यहीँभित्रका पात्रलाई मोबिलाइज गरेर गर्ने हुन्, त्यो बाहिरबाट फुत्त ल्याएर गर्ने त होइन।
होइन त्यो त
त्यस कारणले यहीँभित्रका पात्र, उनकै आफ्नै पार्टीभित्रका पात्र, आफ्नै प्रतिद्वन्द्वीहरूबाट छ र चाहिँ के भनेदेखि हुनसक्छ,
ए केपी ओलीलाई भय पार्टीभित्रैबाट छ, त्यो भनेको प्रमुख पात्र चाहिँ प्रचण्डजी अथवा माधवजी।
त्यो त कुरै छैन। प्रचण्ड पनि हुन सक्छन्, माधवजी पनि हुन सक्छन्, दुईटै मिल्न पनि सक्छन्। अब यो त के, तर अहिले छ भनेको होइन, मैले छ भनेको होइन, हुन सक्ने त्यही हो र उनको पनि मनमा त्यही छ, उनको आकलन पनि त्यही होला। र उनी अहिले चाहिँ जुन किसिमले सम्झौता गरेर चाहे मन्त्रीका नाममा होस् चाहे अरू कुरामा होस् काम गरिराखेका छन्, त्यो पनि त्यसैको प्रतिबिम्ब हो, त्यही भएको प्रतिबिम्ब हो। उनले गतिलोसँग काम गर्न नसकेको।
त्यो भयलाई त उनले चिर्न सके भने सफल भए।
धेरै कुरा छन्, भयो चिर्न सके भने अनि अलि फुर्तीले काम गर्न सके, अलिकति अब उनको स्वास्थ्यले पनि दिनु पर्यो। अब स्वास्थ्यले कति दिन्छ तपाईँलाई हामीलाई थाहा छ उनको स्वास्थ्य स्थिति कति छ भने बोल्न अलिक कम गरे र प्रतिपक्षतिर सहिष्णु भए। अब विभिन्न जातीय क्षेत्रीय समूहहरूले पनि उनलाई एट्याक गरिरहेका छन्, त्यो मध्ये केही जायज छन् उनीहरूका कुरा, केही नाजायज छन्। नाजायजलाई चाहिँ चटक्क पन्छाएर जायज जतिलाई सम्बोधन गरेर उनीहरूलाई आफूतिर ल्याउन सके। शासन कसरी गर्ने भनेर जानेदेखि अहिले पनि 4 वर्ष अझै उनी प्रधानमन्त्री हुने, देशलाई हाँक्ने त्यो अर्को मान्छे छैन, तर उनले सकिरहेको छैन।
तर त्यो एउटा किताब छ नि त्यो गुड अर्थमा एउटा त्यो किसान, त्यो चिनिया किसान पछि आफै सामन्त हुन्छ नि। अब अघि यहाँ वाङलुङ होइन, यहाँ पनि त्यसै गरी वाङलुङ हुनु खोज्यो भने त
वाङलुङ अब सत्तामा गएपछि त्यही हो। अब उनलाई पनि अब लाग्दो हो कि अब मलाई पनि अब म अब भन्नुहोस् न, के अरे बीपी कोइरालालाई कोबाट डर थियो? दुई तिहाई बहुमत ल्याएको थियो, उनको टक्करको नेता न पार्टीभित्र थियो न बाहिर थियो न कोही थियो, उनको प्रतिद्वन्द्विता राजासँग थियो। अब राजासँगको युद्धमा उनी असफल भए।
असफल भयो।
अब त्यस्तो चाहिँ के भने एउटै सोर्स थियो, त्यो उनले उनको नियन्त्रणभन्दा बाहिरको थियो कि उनले त 20 वर्ष भिजनका साथ 50 वर्ष भिजनका साथ काम सुरु गरेका थिए नि। तर उनले अहिले ओलीले त्यो पनि गर्न सक्दैन, किनभने एक त बौद्धिकता उनको त्यो बीपी गति छैन, त्यो राजकीय गुण उनमा छैन, त्यो शासकीय गुण, त्यो पोलिटिकल एक्युमेन छैन। र जति छ त्यो नभएको पनि होइन, राजनीतिक मान्छे हुन्, चलाक छन्, स्ट्राटेजिस्ट हुन् है, धेरै वर्ष जेल बसेका, त्याग तपस्या पनि गरेका मान्छे हुन्, दुःख पाएका हुन्। अहिले पनि फाइनेन्सियल करप्सनमा पर्सनल्ली उनी इन्भल्भ भएको छैन। तर त्यो सबका बावजुद उनीले चाहिँ अब एकदम मुलुक हाँकेर चाहिँ एकदम गडगडाएर लान्छन् भन्ने म चाहिँ देख्दिनँ। अहिले एक वर्षको विगतको समीक्षा गर्दाखेरिमा यत्तिकै जान्छ, यत्तिकै चल्छ, यत्तिकै जान्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक जैनेन्द्र जीवनसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।